काठमाडौँको चपलीमा बम विस्फोट हुँदा कंग्रेस उम्मेद्वार गगन थापा घाइते भएका छन्। विस्फोटमा अन्य केही घाइते भएका छन्। काठमाडौँ 4 का उम्मेद्वार थापा बुढा नीलकण्ठ नगरपालिका 2 स्थित चपलीमा घर दैलोमा रहेको बेला बम विस्फोट भएको हो। गगनको कान र ढाडमा चोट लागेको छ। उनलाई बमको छर्रा लागेको हो। यद्यपि उनको चोट सामान्य छ। थापाले आफू मुस्किलले बाँचेको बताए। उनले भने, घर दैलो ढिलो सुरु भएकोले जुलुसलाई अघि बढाउन छिटो हिँडेको बेला परेर बाँचे। साथीहरू पर्नुभयो। विस्फोटमा थापासहित 10 जना घाइते भएका छन्। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर छ। थापासहित सबै घाइतेको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। विस्फोट कसले गरायो भन्ने खुलेको छैन।